समुन्नत शिवराजको सपना र योजना बोकेर हामी स्नेह आशीर्वाद र अमूल्य मतको विनम्र अपेक्षासहित शिवराज नगरवासी जनसमुदायको घर आँगनमा जाँदैछौँ। निर्वाचनमा कुनै पनि दललाई छनौट गर्ने धेरै आधार हुन्छन्, तर मुख्य आधार उसले अघिल्लो निर्वाचनमा पाएको जिम्मेवारी र आफ्नो संवैधानिक दायित्वलाई कसरी पूरा गर्यो भन्ने मूल्याङ्कन हुनुपर्दछ। साथीहरू, 2074 सालमा भएको स्थानीय सरकारको निर्वाचनदेखि 2079 को यो निर्वाचनसम्म आइपुग्दाको 5 वर्षको अवधिमा नेपालको राजनीति कुन ठाउँमा थियो, कसरी यहाँसम्म आइपुगेको छ, यस बीचमा कुन पार्टीले कस्तो भूमिका निर्वाह गर्यो भन्ने वस्तुनिष्ठ विश्लेषण गर्न सकियो भने मात्र हामीले मतदानको सही निर्णय गरेर मुलुकलाई समुन्नति र विकासको बाटोमा अगाडि बढाउन सक्दछौँ। साथीहरू, यसका लागि गत 5 वर्षको अवधिको गहिरो अवलोकन र विवेकपूर्ण समीक्षा गर्नु अपरिहार्य छ। त्यसको मूल्याङ्कन र त्यसैको आधारमा भविष्य कार्यकालको आकलन गरेर मात्र यो आवधिक निर्वाचनमा मतदानको निर्णय गर्न म सम्पूर्ण शिवराज नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल अनुरोध गर्दछु। पत्रकार साथीहरू, हामी शिवराज नगरपालिकामा यो 5 वर्ष प्रतिपक्ष दलको भूमिकामा रहेर काम गर्यौं। शिवराजमा के कस्ता कामहरू सम्पन्न भए, यो 5 वर्षमा जनता कसरी सन्तुष्ट हुन सके भन्ने कुरामा मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। यहाँहरूको अगाडि सर्वविदितै छ। यति बेला नेपाली काङ्ग्रेस शिवराज नगरपालिकामा उच्च मनोबल र जितको पूर्ण विश्वाससहित घर दैलोमा हामीले गर्ने कामको प्रतिबद्धतासहित जाँदैछौँ। आउने 5 वर्षको लागि हामी जनताबाट अनुमोदन भयो भने हामीले गर्ने कामहरू फेरि यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हामीले पूर्वाधार, स्वास्थ्य, शिक्षा, कृषि, युवा रोजगार, पर्यटन लगायतका कुरालाई प्राथमिकता दिएर प्रतिबद्धता तयार गरेका छौँ। यो प्रतिबद्धता पत्र म यहाँ सामु राख्न चाहन्छु। शिवराज नगरपालिकाका भित्रका सम्पूर्ण किसानहरूलाई उत्पादनमा आधारित अनुदानको व्यवस्था मिलाइनेछ। युवाहरूलाई कृषिमा प्रोत्साहन गर्नको लागि निशुल्क तालिम प्रदान गरिनेछ र स्वरोजगार हुन चाहने युवाहरूलाई रु 5 लाखसम्म अनुदान प्रदान गर्न गरिनेछ। प्रत्येक वडामा कृषि उपज सङ्कलन केन्द्र निर्माण गरिनेछ। सो केन्द्रबाट सम्पूर्ण किसानहरूले उत्पादन गरेको कृषि उपज उचित मूल्यमा खरिद गर्ने व्यवस्था मिलाइनेछ। यसो गर्दा किसानहरूले उचित मूल्य पाउनेछन्, कृषिप्रति युवाहरूको पनि लगाव बढ्नेछ। किसानहरूलाई समयमै बिउ र मल पाउने व्यवस्था मिलाइनेछ। नगरपालिकाका भित्रका खोलाहरूमा सिंचाई आयोजना निर्माण गरी सिंचाईको व्यवस्था मिलाइनेछ। गाउँ एक उत्पादन कार्यक्रम लागू गरी नगदे बाली उत्पादनतर्फ किसानहरूको आकर्षण बढाई किसानहरूको जीवन स्तरमा सुधार ल्याइनेछ। रोजगारीतर्फ प्रत्येक वार्डमा घरेलु उद्योग सञ्चालन गर्ने, जस्तै टपरी उद्योग, अगरबत्ती उद्योग, मैनबत्ती उद्योग, हाते कागज उद्योग, हाते कपडा उद्योग, रसी उद्योग लगायतका उद्योग धन्दाहरू सञ्चालन गर्ने, चाडपर्व लक्षित सुपथ मूल्य पसलहरू सञ्चालित गर्ने। शिक्षा क्षेत्रको विद्यार्थीहरूको संख्याको अनुपातको आधारमा दक्ष शिक्षकको दरबन्दी मिलान गरी पठन पाठनको सही व्यवस्थापन मिलाइनेछ। सम्पूर्ण सरकारी विद्यालयलाई अंग्रेजी नेपाली माध्यमबाट गुणस्तरीय शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरभित्रका सम्पूर्ण विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री पठन पाठनको व्यवस्था मिलाइनेछ। कक्षा 12 सम्मको सम्पूर्ण शिक्षालाई निशुल्क गरिनेछ। प्रत्येक 5 वर्ष 5 जना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। प्रत्येक विषयको प्राविधिक शिक्षालयको स्थापना गरिँदै लगिनेछ। स्वास्थ्य क्षेत्र नगरपालिका स्तरीय 15 बेडको अत्याधुनिक अस्पताल निर्माण गरी नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गरिनेछ। 70 वर्षमाथिका सम्पूर्ण नागरिकहरूलाई निशुल्क उपचार गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक नागरिकहरूलाई निशुल्क होल बडी जाँच गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक स्वास्थ्य चौकीहरूमा निशुल्क अत्याधुनिक ल्याब र औषधिको व्यवस्था मिलाइनेछ।